Hello beautiful viewers, warm welcome to everyone. हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र हजुरहरूलाई चाहिँ आज तपाईहरुको घरबारीमा भएको पिटुनियालाई कसरी टेक केयर गर्ने भन्ने विषयमा चाहिँ छोटो मिठो जानकारी लिएर चाहिँ आएको छु। र कृपया हजुरहरूले पनि हेरेर यो कुरालाई चाहिँ हजुरहरूको फुलबारी गार्डनहरूमा चाहिँ लागू गर्नुहोला, जसले गर्दाखेरि चाहिँ हजुरहरूको पिटुनियाको फुलहरू चाहिँ एकदमै अट्र्याक्टिभ देखिन्छ है। ल आउनुहोस्, सँगै मिलेर चाहिँ हामी अब पिटुनियाको टेक केयर गरौँ। यो चाहिँ मेरो पिटुनियाको फुलहरू हो, हजुरले देख्न सक्नुहुनेछ। र झार पनि उम्रेको छ भने यसरी सुकेर गएको छ, कति फुलहरू फुलेर चाहिँ तिनीहरू सुकेको छ, ड्राई ड्राई भएको छ। र यसलाई चाहिँ मैले योभन्दा अगाडि चाहिँ फर्टिलाइज गरिसकेको छु र लिक्विड फर्टिलाइजरमा मैले यसको मजाले हरेक बोटहरूमा चाहिँ हालिसकेको छु। र अब यसलाई चाहिँ हेर्नुहोस् है कसरी टेक केयर गर्ने त भन्दाखेरि चाहिँ लिक्विड फर्टिलाइज गर्नुहोस् सुरुमा, हप्तामा एक दिन दुई दिनसम्म चाहिँ लिक्विड फर्टिलाइज लाउनुहोस् होइन। र अब यसरी हजुरले चाहिँ यसलाई सिम्पली साधारण सामान्य कुरा छ, मुनिपट्टि भएका जराहरू झारहरू खुस्टाखुस्टी छन् भने मैले चाहिँ यहाँनिर प्याज, त्यसै गरेर बर्मी कम्पोस्ट मल, लिफ मल अनि बोन डस्ट, निमखली आदिको चाहिँ झोलमल बनाएको थिएँ, लिक्विड फर्टिलाइजर। यो झोलमल चाहिँ मैले युज गरिसके पश्चात यो प्याजको खोस्टा हो है, खासमा चाहिँ छान्नु पर्थ्यो, मैले नछानिकन गरेको थिएँ। र यो खोस्टा खोस्टीहरूलाई चाहिँ र यहाँको झारहरूलाई चाहिँ मैले उखाल्न गइरहेको छु। लगभग यसमा झार चाहिँ छैन। अब यहाँको मुनिपट्टिको चाहिँ पहेँलो भाग हजुरले हेर्न सक्नुहुन्छ है, यसरी पहेँलो भाग पहेँलो पत्ताहरू निकालिदिनुहोस्। र यसरी पहेँलो पत्ता निकालिदिइसके पश्चात हजुरलाई म देखाउँदैछु, यो जुन छ नि यसबाट चाहिँ बिउ बनिन्छ है, यो बिउ बनिन्छ तर यसमा बिउ छैन। यो चाहिँ डबल हो, डबलमा चाहिँ बिउ खासै छ हुन्छ जस्तो लाग्दैन मलाई, आजसम्म मैले देखेको छुइनँ। तर हजुरहरूले चाहिँ यसरी हरेक डबल पिटुनिया होस् या सिङ्गल पिटुनिया होस्, हजुरहरूले चाहिँ यसरी त्यो फुलिसकेका कोपिला फुलको सुकेको भागहरूलाई चाहिँ यसरी पिन्च गरेर निकालिदिनुहोस्। हेर्नुहोस् है, म यसलाई चाहिँ अब पिन्च गरिरहेको छु। यसरी पिन्च गरेको खण्डमा चाहिँ बिउ नै नभए तापनि यो चाहिँ जबसम्म मर्दैन हरियाली रहन्छ तबसम्म चाहिँ यो बिउ बनाउने कोसिसमा हुन्छ नि त यो प्लान्टले। जुन कोसिस चाहिँ हामीले दिएको खाद्य पदार्थ, झोलमल, त्यसै गरेर चाहिँ मलहरूको कारणले गर्दाखेरि चाहिँ ती मलहरूलाई चाहिँ यसले एब्जर्ब गर्छ के, त्यो कारणले गर्दा बरुभन्दा यो निकालिदिनै बेटर हुन्छ। र मैले चाहिँ क्रमैसँगले यो निकालिराखेको छु। ओ सो सरी, यहाँ एउटा चाहिँ फुल झऱ्यो के, मनै कटक्क भाँचिन्छ नि त यसो भयो भने चाहिँ। ल यसरी मैले चाहिँ सम्पूर्ण निकालिरहेको छु। हजुरहरूले पनि आफ्नो फुलमा भएको जति पनि बिग्रेका कोपिलाहरू छन् अथवा फुलिसकेका फुलहरू छन् तिनीहरू चाहिँ रिमुभ गर्नुहोस् है। यसरी जुन रिमुभ गर्ने हटाउने माध्यमलाई चाहिँ पिन्चिङ भनिन्छ। ल हेर्नुहोस् त, यसलाई चाहिँ मैले सबैलाई, यो पनि सुकिसकेको छ, अब यो पनि यो सुकेकोलाई पनि निकालिदिउँ, किन राखिराख्नु होइन। पिन्चिङ गरिसकेको छु। र यहाँ मुनिको भागमा केही पहेँला यसका पातहरू देख्दैछु, ती पहेँला पातहरू पनि म निकालिदिँदैछु। यसो गर्नाले चाहिँ फुल चाहिँ एकदमै आकर्षक देखिन्छ है। ल कति राम्रो देखियो अब यो। ल यो निकालिसकेको भागको यतापट्टि सारिदिउँ।
ल यसरी नै मैले चाहिँ प्रत्येक मेरा फुलका बिग्रेका पातहरू, हाँगा बिगाहरू चाहिँ निकालेर फ्याँकिराखेको छु। र हजुरहरूलाई अहिले मैले चाहिँ लिक्विड फर्टिलाइजरको विषयमा पनि जानकारी गराउन चाहन्छु, किनभने यो चाहिँ मैले अलरेडी अगाडि नै हालिसकेको छु। लिक्विड फर्टिलाइज भनेको चाहिँ हजुरहरूले चाहिँ झोलमल फुल जुनसुकै फ्लावरिङ प्लान्टमा पनि दिन सक्नुहुनेछ। र झोलमल चाहिँ मसँग गोबर मल, बर्मी कम्पोस्ट मल, बोन डस्ट, निमखली र प्याजको बोक्राको सम्मिश्रणबाट बनाएको थिएँ, जुन चाहिँ मैले हजुरहरूलाई बिक्री वितरणको लागि पनि बिर्ता बजारको हाट बजारमा ल्याउने गरेको।
ल फाइनली मैले चाहिँ मेरो पिटुनियाको बिरुवाहरूलाई चाहिँ सम्पूर्ण केलाई कुलाई गरेर यसमा भएका फोहोरहरू, झारहरू, त्यसै गरेर सुकेका फ्लावरहरू सम्पूर्ण निकालिसकेको छु। र हेर्नुहोस् त, वाउ कति अट्र्याक्टिभ देखिएको छ, it's too much attractive है। र हजुरहरूले पनि आफ्नो घरमा भएका पिटुनियाको फुलहरूलाई चाहिँ यसरी टेक केयर गर्न सक्नुहुनेछ। अघि हेर्नुहोस् त, अघि कस्तो थियो र अहिले कस्तो छ, वाउ राम्रो छ होइन त। हजुरहरूलाई के कस्तो लाग्यो? पक्का पनि राम्रो लाग्यो। अब यसमा चाहिँ मैले लिक्विड फर्टिलाइजर पनि लगाइसकेको कारणले गर्दाखेरि यो चाहिँ पर्फेक्टली अब चाहिँ मैले यसलाई यतिकै 1 विक जति चाहिँ छोडिदिन्छु। अब पानी चाहिँ डेली नै हाल्नुपर्ने हुन्छ, तर लिक्विड फर्टिलाइजको हिसाबमा चाहिँ अब अर्को हप्ता मात्रै मैले यसमा लिक्विड फर्टिलाइज गर्नेछु। र हेर्नुहोस्, यो चाहिँ डक फ्लावर हो। डक फ्लावरको चाहिँ हजुरहरूले बिउ पाउनुहुन्छ है, एकदमै धेरै बिउ पाउनुहुन्छ र एकदमै अट्र्याक्टिभ अट्र्याक्टिभ कलरहरूमा छ। र यो भरबिना पनि हजुरहरूले मसँग लिन सक्नुहुनेछ। अब लिमिटेड स्टक, कृपया हरिअप। सबैजनालाई धेरै धेरै स्वागत छ। मसँग भएका फुलहरू लिनु पर्यो भने चाहिँ कृपया सम्पर्क गर्न सक्नुहुनेछ। ल त thank you for watching everyone, love you all, bye, have a great day always.